नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज विशेष गरेर हामी एसियन राजमार्गका विषयमा कुराकानी गर्नेछौँ। काँकरभिट्टा लौकी सडक खण्डको अहिले एसियन हाइवे अन्तर्गतको मापदण्डमा रहेर स्तरोन्नति हुने काम भइरहेको छ, जो 120 किलोमिटर छ, जसमध्ये 95.7 किलोमिटर अहिले चाहिँ ठेक्का लागिसकेको छ। र यो निर्माणको अवस्था के छ र अहिले काम गरिरहँदा अहिले यो हाइवे स्तर उन्नतिको काम कहाँ पुगेको छ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज एसियन हाइवेका पश्चिम खण्डका इन्जिनियर पल्लव श्रेष्ठसँग आज हामी कुराकानी गर्नेछौँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। इन्जिनियर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, सम्पूर्ण दर्शक श्रोताबिनहरूमा हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यो इन्जिनियर भइसकेपछि अत्यन्तै व्यस्त है।
हजुर हजुर, यहाँ हजुरको कार्यक्रममा पनि हिजोदेखिको चाहिँ हामी यहाँ प्रयास गरिरहेको थियौँ, आज बल्ल भयो। हजुर
भनेपछि अलिक काम नै अलि व्यस्तताको रहन्छ। अब यो एसियन हाइवेको जुन स्तर उन्नति भनेर जुन भनिरहेको छ होइन, यसको बारेमा जानकारी गराइदिनु न श्रोताहरूलाई, अहिलेसम्म के अवस्थामा पुगेको छ, काम कहाँ पुगेको छ?
यो चाहिँ हाम्रो एसिया महादेशको पूर्वमा इन्डोनेसियादेखि पश्चिममा इरानसम्म 10वटा देशहरूलाई जोड्ने एउटा हाइवे छ, जसलाई चाहिँ AH2 नाम दिएको छ, एसियन हाइवे 2। यो चाहिँ नेपालको हालको पूर्व पश्चिम राजमार्ग भएर जान्छ। त्यो चाहिँ अहिले त्यही अनुसार नेपालको पूर्व पश्चिम राजमार्गलाई एसियन स्ट्यान्डर्डमा चाहिँ नि हामीले अपग्रेड गरिरहेका छौँ। यसमा चाहिँ विभिन्न खण्डहरू खण्ड खण्ड गरेर चाहिँ नि अपग्रेडिङको काम भइरहेको छ। त्यो मध्येको एउटा काँकडभिट्टा लौकही सडक योजना भनेर चाहिँ नि एउटा योजना चाहिँ अहिले रनिङमा छ र यसमा चाहिँ नि काँकडभिट्टा लौकही सडक योजना भनिए तापनि अहिले चाहिँ नि काँकडभिट्टादेखि इटहरीको लबीपुरसम्म 95.7 किलोमिटरको लागि चाहिँ ठेक्का लागेको छ र यो 95.7 किलोमिटरमा झापाको पूर्व काँकडभिट्टादेखि यहाँ सीतापुरी केर्खासम्मको 45 किलोमिटरको लागि भनेर पूर्वी खण्डको भनेर एउटा छुट्टै योजना कार्यालय छ र पश्चिम खण्डको लागि झापाको सीतापुरी केर्खादेखि इटहरीसम्मको पश्चिम खण्डको जुन बाँकी रहेको 50.7 किलोमिटरको लागि छुट्टै पश्चिम खण्डको योजना कार्यालय गरेर जम्मा दुईवटा योजना कार्यालयहरूले अहिले हेरिरहेको अवस्था छ।
अब यो बिचमा चाहिँ थुप्रै कुराहरू आएको छ होइन, यो चाहिँ अब आम सरोकारको विषय पनि जोडिएको छ होइन। यो स्तर उन्नति भइसकेपछि यसले आम एउटा समग्रलाई देशलाई चाहिँ कस्तो अवस्थामा पुर्याउँछ होला भन्ने लाग्छ यहाँले इन्जिनियरको रूपमा काम गरिरहँदाखेरि?
यो आफैमा पनि एउटा एसियन स्ट्यान्डर्डको बाटो हो। त्यो भएको हुनाले यो नेपाललाई ल्यान्डको थ्रु ल्यान्ड ट्रान्सपोर्टेसनमा चाहिँ एसिया स्तरमा जोड्ने एउटा यो महत्त्वपूर्ण बाटो एउटा हुनेछ र सँगसँगै यहाँ हाम्रो लोकल लेभलको स्थानीयहरूलाई पनि यो ट्राभल टाइमदेखि लिएर ट्राभल कस्ट अनि यो यहाँको स्थानीय उत्पादनहरूलाई बजारसम्म पुर्याउनको लागि एउटा विकासको चाहिँ एउटा महत्त्वपूर्ण पूर्वाधारको रूपमा चाहिँ यो एसियन हाइवे चाहिँ डेभलप भइरहेको छ।
अब यो सुरु भएको होइन, धेरै आम नागरिकहरूले भन्नुहुन्छ, कसैले भन्नुहुन्छ यो ठेक्का लागेको त 5 वर्ष भइसक्यो, भर्खर काम सुरु भएको छ भन्नुहुन्छ, कसैले भर्खर चाहिँ 1 वर्ष मात्रै हो ठेक्का लागेको, 1 वर्ष अगाडि भन्नुहुन्छ। वास्तवमा ठेक्का लागेको चाहिँ कहिलेदेखि हो?
यो ठेक्का सम्झौता भएको ठ्याक्कै डेट भनेको चाहिँ 19 अक्टोबर 2023 हो र हामीले फर्मल्ली साइट पोजिसन दिएर कन्ट्र्याक्टरले चाहिँ कन्ट्र्याक्टर फर्मल्ली साइटमा मोबिलाइज भएको चाहिँ 2024 फेब्रुअरी 2 भनेको अब लगभग 6 महिना जति हुन लाग्यो हामी चाहिँ फर्मल्ली साइटमा चाहिँ कन्ट्र्याक्टर मोबिलाइज भएको छ।
ए भनेपछि भर्खर 6 महिना नै भइसक्यो सुरु भएको होइन।
हजुर हो हो हजुर।
यो राजमार्ग कस्तो बन्ला अब?
यो राजमार्ग एसियन स्ट्यान्डर्डको हो भन्ने छ र यसमा चाहिँ नि मुख्य गरी तीनवटा क्रस सेक्सनहरू हुन्छन् भन्नाले जुन यसमा rural area, semi urban area र अर्बन एरिया भनेर तीनवटा सेक्सनमा चाहिँ डिभाइड गरिएको छ। रुरल एरिया भन्नाले जुन ग्रामीण एरिया र जङ्गल एरिया छ त्यहाँ चाहिँ 24 मिटर चौडाइको बाटोहरू बन्नेछन्। त्यसै गरी सेमी अर्बन एरिया भनिएको छ। सेमी अर्बन भनेको चाहिँ रुरलभन्दा अलि अलि डेभलप भइसकेको र पुरै सहरीकरण पनि नभइसकेको क्षेत्रहरूमा चाहिँ 3.5 मिटरको सर्भिस लेन सहितको गरेर 33 मिटरको चाहिँ नै सेक्सनको चाहिँ बाटो बन्दैछ। र हाम्रो बिर्तामोड, दमक, इटहरी जस्ता मुख्य ठुल्ठुला सहरहरूमा चाहिँ नै 6.5 मिटर हरेक साइडमा 6.5 मिटरको सर्भिस लेन, 5.5 मिटरको फुटपाथ र युटिलिटी र अनि हाम्रो जुन बिचको क्यारिज वे गरेर जम्मा टोटल 50 मिटरै कभर हुने गरी 50 मिटरको सेक्सनहरू बन्दैछन्। यसरी समग्रमा हाम्रो 33 मिटर, 24 मिटर र 50 मिटरको 3वटा सेक्सनहरू बन्छन्। र सँगसँगै यसमा चाहिँ नै हाम्रो यो मुख्य मुख्य चोकहरूमा 10 ठाउँमा चाहिँ नै भेहिकुलर ओभरपास भन्छ, जुन ठाउँमा चाहिँ क्रसिङ छ, जस्तो नर्थ साउथ र इस्ट वेस्टको जुन ठाउँमा रोडहरूको क्रसिङ छ त्यो क्रसिङमा चाहिँ हाम्रो हाइवे चाहिँ माथिबाट जान्छ र तलबाट चाहिँ नि हाम्रो साउथ नर्थ चाहिँ को क्रसिङ चाहिँ तलबाट र इस्ट वेस्टको हाइवे चाहिँ माथिबाट जाने यस्ता 10वटा ओभरपासहरू छन्। र यसै गरी यहाँ चाहिँ अब 52वटा साना ठुला गरेर 52वटा पुलहरू बन्दैछन्। र सँगसँगै मान्छेहरूलाई पनि पास गर्नको लागि रोड क्रसिङ गर्नको लागि 18वटा चाहिँ नि यो पेडेस्ट्रियन अन्डरपास भनेर तलबाट रोडभन्दा तलबाट क्रस गर्ने गरी 18वटा र सँगसँगै जङ्गलको क्षेत्रहरू छन् जुन जङ्गलमा चाहिँ एनिमलहरूलाई पनि क्रसिङ गर्नको लागि भनेर एनिमल क्रसिङहरूको पनि व्यवस्था गरिरहेको छ। यसरी समग्रमा यसमा चाहिँ नै यो हाम्रो प्रोजेक्टले चाहिँ एउटा कम्प्लिट प्याकेजको रूपमा सम्पूर्ण ठेक्काहरू चाहिँ एउटै प्याकेजमा चाहिँ यसरी व्यवस्था गरेको छ।
भनेपछि वन्यजन्तुहरूका लागि पनि छुट्टै हुन्छ।
वन्यजन्तु क्रसिङहरू अब एक्सिडेन्टहरू नहोस् भनेर हाम्रो चाहिँ नि अब एसियन स्ट्यान्डर्डको हाइवे होस्, डिजाइन स्पिडै 100 किलोमिटर प्रति घन्टाको हिसाबमा डिजाइन भएको छ र त्यो स्पिडमा भेहिकलहरू चाहिँ नि कुदिरहँदाखेरि एनिमलहरू आएर क्रसिङ गर्दाखेरि एक्सिडेन्ट नहोस् भन्ने हिसाबले चाहिँ नि विभिन्न ठाउँहरूमा विभिन्न साइजका चाहिँ नि 12वटा एनिमल क्रसिङहरूको पनि डिजाइन गरिरहेको छ र त्यो बन्ने प्रक्रियामा छ।
अब यहाँले भन्नुभयो कि फ्लाइओभर हुन्छ भन्छ, त्यो फ्लाइओभर चाहिँ कहाँ कहाँ बन्छ?
फ्लाइओभर अहिले 10 ठाउँमा 10वटा फ्लाइओभर 10 ठाउँमा सरी 10वटा फ्लाइओभर बन्दैछ। जस्तोमा पूर्वमा चाराली, त्यस पछाडि बिर्तामोडमा 2टा छ, अनि इटरी चोकमा 3वटा छ, यहाँ चाहिँ त्यस्तै गरी दमक चोकमा र बाँसबारीमा गरेर जम्मा 10वटा चाहिँ नि फ्लाइओभर भनौँ ओभरपास बन्दैछ।
ओभर प्लास भनेपछि त्यो ओभर पास भइरहँदाखेरि अहिले तल जुन सडक छ त्यो रहिरहन्छ, माथिबाट गाडी कुद्छ कि तललाई पनि हामी हेर्छौँ?
हजुर, यस्तो छ।
ओभरपासभन्दा मुनिको सडक चाहिँ कस्तो
ओभरपास भनेको चाहिँ ठ्याक्क क्रस हुने ठाउँमा चाहिँ ओभरपास बन्ने हो। अहिले जुन नर्थ साउथको बाटो छ, नर्थ साउथको बाटो त्यही ठाउँमा तलैबाट बन्छ र हाम्रो हाइवे चाहिँ माथिबाट जाने हो।
माथिबाट।
अब त्यसरी चाहिँ नि 10 ठाउँमा ओभरपासहरू बन्छ।
अब यति भइरहँदाखेरि होइन पुल चाहिँ कतिवटा बन्छ?
पुलको हकमा जम्मा जम्मी 52वटा पुलहरू छन् यो काकडभित्तादेखिको इटरीसम्म। त्यो मध्ये 6वटा पुलहरू चाहिँ 300 मिटरभन्दा लामो छन्। 300 मिटरभन्दा लामो पुलहरूलाई चाहिँ हामीले एउटा ल्यान्डमार्क ब्रिज भनेर छुट्टै किसिमले डिजाइन गरेका छौँ, जुन चाहिँ स्टिल र हाम्रो यो कङ्क्रिट दुवैको कम्बाइन्ड एउटा कम्पोजिट स्ट्रक्चर बन्दैछ। त्यसको लागि चाहिँ नि छुट्टै दुईवटा प्याकेजमा चाहिँ ठेक्काहरू लगाएका छन्। 3वटा पूर्वको निन्दा, बेरिङ र कन्काई 3वटा ब्रिजको लागि एउटा प्याकेज छ र त्यसभन्दा पश्चिमतिर रतुवा, लोहेन्द्रा र बक्राको लागि चाहिँ 3वटा पुलको लागि छुट्टै अर्को ठेक्का लगाएको छ। यो पुलहरूको लागि मात्रै दुईवटा प्याकेज छ अनि बाटोको लागि भनेर 3वटा गरेर जम्मा 5वटा प्याकेजमा चाहिँ ठेक्का लगाएर काम सञ्चालन भइरहेको छ।
अब यो अहिले हामीले हेर्दाखेरि हरेक पुलको खालि दक्षिण साइडमा मात्रै तपाईँको चाहिँ काम भइरहेको छ होइन, त्यो दक्षिणतिर मात्रै हुनुको कारण त्यस्तो खास कारण केही छ?
त्यस्तो खास कारण भन्दा जस्तो अहिले हामीले बन्न लागेको फोर लेन हो, यहाँ हाम्रो एउटा मात्रै पुल बनाउँछौँ हामी अहिले चाहिँ जुन अहिले पुल एक्जिस्टिङ छ त्यो पुल आफैमा सञ्चालन हुन्छ र एउटा पुल चाहिँ हामीले दक्षिणतिर बनाउने, एउटा मात्रै पुल बनाउँदाखेरि त्यो दक्षिणतिर पऱ्यो।
त्यो हो।
हजुर,
भनेपछि पछि थप्दा उत्तरतिर फेरि थपिन्छ।
यदि पछि थप्ने योजना आयो भनेदेखि उतातिर थप्न सकिन्छ।
ए भनेपछि अहिले एउटा मात्रै परेकोले दक्षिणपट्टि हो, किनभने हरेक ठाउँमा दक्षिणतिर मात्रै त्यसको विस्तार भएको देखिन्छ।
हो, सबै पुलहरू दक्षिणतिर हो। हो,
अब यो पुल र सडकको निर्माण अवधि अथवा ठेक्का सम्झौता एउटै छ कि तलमाथि छ? कुन पहिले निर्माण हुन्छ?
अनि एउटै हो हाम्रो सबै पुलको र जुन बाटोको ठेक्का सम्झौता पनि एउटै हो र हाम्रो ठेक्का सुरु भएको फेब्रुअरी 2बाट नै हो र यसको चाहिँ कन्स्ट्रक्सन पिरियड 3 वर्षको छ। 3 वर्षमा चाहिँ यो कम्प्लिट हुन्छ।
भनेपछि एउटा अहिलेसम्म समग्रमा हेर्दा नेपालको अवस्था हेर्दाखेरि चाहिँ कुनै पनि ठेक्का सम्झौता अवधिमा सकिएको देखिँदैन होइन, र आम पब्लिकको आमको बुझाइ पनि यही छ, यो चाहिँ 3 वर्षमा कसरी सकिएला भन्ने छ। यहाँलाई के लाग्छ, यो 3 वर्षभित्रमा सकिन्छ?
नेपालमा अब समयमा ठेक्का सम्पन्न नहुनमा चाहिँ विभिन्न कारणहरू हुन्छन्। त्योमध्ये मेजर कारण एउटा चाहिँ नि जग्गा प्राप्तिका कुराहरू हुन्छन्। त्यस पछाडि यो रुख काट्ने कामहरू, बिजुलीको पोल सार्ने कामहरूमा ढिलो भएको कारणले गर्दाखेरि पनि कतिपय ठेक्काहरू लम्बिएको देखिन्छ। हामीले नर्मल्ली नेपालमा हुने समस्याहरू तिनी तिनी हुन् र ती सबै कुराहरू हामीले सल्भ गरिसकेका छौँ। यो ठेक्काको केसमा हामीले सडक छेउमा रहेका 11,000 भन्दा बढी रुखहरू हटाएर डिभिजन वन कार्यालयलाई बुझाउने प्रक्रियामा छौँ हामी। र यसै गरी यो चाहिँ नि 2034 साल असार 20 गते नै यो महेन्द्र राजमार्गको सेन्टरबाट 25 मिटर लेफ्ट र 25 मिटर राइट चाहिँ सडक विभागको नाममा जग्गा आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले जग्गाको मुआब्जा दिनुपर्ने कुनै पनि अवस्था समस्या छैन। अनि प्लस अब विद्युत प्राधिकरणको पोलहरू सार्ने काम पनि लगभग लगभग अन्तिम चरणमै जस्तो अहिले रनिङ नै भइरहेको छ। त्यो कारणले गर्दाखेरि अरू कुनै यो प्लानिङको कुराहरूमा हामीलाई कुनै पनि अब्स्ट्रक्सन छैन र अहिले ठेक्का सम्झौता भएर कन्ट्र्याक्टर स्मुथली मोबिलाइज भइरहेको अवस्थामा हामीले यो ठेक्का चाहिँ, यो प्रोजेक्ट चाहिँ हामीले कन्स्ट्रक्सन पिरियड हाम्रो जुन 3 वर्षको छ त्यो भित्रै सम्पन्न गर्छौँ भन्ने हामी चाहिँ विश्वस्त छौँ।
अब हुन त यहाँले भन्नुभयो पहिले नै राजमार्गको सडक चाहिँ राजमार्गको नाममा सडक भइसकेकोले गर्दाखेरि अहिले त्यसको मुआब्जा दिइरहनु पर्दैन भनेको छ। घरको अवस्था चाहिँ के छ? घर चाहिँ भेट्छै भेट्दैन कहीँ कतै
यो चाहिँ नेपाल सरकार र एसियाली विकास ब्याङ्कबाट नै एउटा स्वीकृत भएको एउटा रिसेटलमेन्ट प्लान भन्ने छ। रिसेटलमेन्ट प्लान भनेको पुनर्वास योजना। यो सडकको मातहतमै जग्गा भए तापनि त्यहाँ चाहिँ कोही यदि घर बनाएर बसिरहनु भएको छ, स्थायी अस्थायी रूपमा बसिरहनु भएको छ भनेदेखि उहाँहरूलाई पुनर्वास गराउनुपर्छ भन्ने एउटा एडिबीको एउटा कम्प्लायन्सेस जुन छ, त्यस कारणले गर्दाखेरि हामीले त्यो रिपोर्ट अनुसार हामीले अहिले चाहिँ त्यहाँ केही घरहरू छन् त्यो रिपोर्टमा र त्यो घरहरूलाई हामीले भेरिफाई गर्नको लागि सिडिओ साहबको अध्यक्षतामा एउटा समिति गठन भएको छ र सँगसँगै एउटा सब कमिटी पनि गठन भएको छ र सब कमिटीले चाहिँ अहिले यो सडक छेउमा भएका घरहरू, घर टहराहरूको चाहिँ नै यो मूल्याङ्कन भेरिफाई गर्ने चाहिँ अहिले प्रक्रियामा छ र यो एउटा रिपोर्ट आइसके पछाडि त्यहाँ चाहिँ नै कसरी पुनर्वास गराउन सकिन्छ भन्ने हिसाबले एक एक किसिमको निर्णय हुन्छ र त्यही निर्णय अनुसार चाहिँ हामी पुनर्वास गराउँछौँ।
भने अहिले कतिवटा छ भन्ने कुरा ठ्याक्कै एक्ज्याक्टली भन्न सकिने अवस्था छ।
अहिले चाहिँ भेरिफाईकै चरणमा छन्।
हो, कहिलेसम्म सकिएला यो?
यो हामीले अहिले जुन यो मनसुन पिरियडभरिमा चाहिँ हामीले सकाउने भन्ने प्लानिङ गरेर गरिरहेका छौँ।
अब थुप्रै सडक निर्माण स्तर उन्नतिको क्रममा थुप्रै रुखहरू काटिए होइन, त्यसको विकल्पमा चाहिँ केही योजनाहरू छ कि छैन?
यो वातावरण संरक्षण ऐन अनुसार पनि हामीले चाहिँ नि एउटा रुख काटे पछाडि हामीले 10वटा रुख रोप्नुपर्ने हाम्रो जुन प्रावधान छ त्यो अनुसार हामीले 11,000 भन्दा केही बढी रुखहरू काटेका छौँ र त्यसको 10 गुणा भनेको 1 लाखभन्दा बढी, 1,10,000 भन्दा बढी रुखहरू चाहिँ डिभिजन वन कार्यालयले तोकिदिएको स्थानमा यसको लागि चाहिँ यो रुखहरू रोप्ने चाहिँ प्रावधान छ।
भनेपछि त्यो काटिएका रुखहरू।
काटिएको भन्दा 10 गुणा बढी रुखहरू रोपिन्छन्। प्लस सँगसँगै यो रोडको चाहिँ नि हाम्रो जुन मिडियन हुन्छ बिचको 3 मिटर प्लस अनि सहरी क्षेत्रको फुटपाथ र साइकल लेनको बिचमा त्यहाँ पनि हामी चाहिँ नि एउटा ग्रिनरी को लागि विभिन्न प्रजातिका रुखहरू चाहिँ रोप्नेछौँ। विभिन्न प्रजातिका फुलहरू, फलफुलहरू, सौन्दर्यकरण देखिने खालका रुखहरू पनि त्यहाँ पनि हामी रोप्दैछौँ। त्यो बाहेक पनि हामीले काटेको भन्दा 10 गुणा बढी रुखहरू रोपिनेछन्।
अब यो सडकको बिचमा यहाँले भन्नुभयो नि सौन्दर्यकरण, यो चाहिँ ग्रामीण क्षेत्र सहरी क्षेत्र सबैतिर हुन्छ कि सहरी क्षेत्रमा मात्रै हुन्छ?
सबै क्षेत्रमा हुन्छ। हाम्रो चाहिँ रोडको डिजाइन के छ भनेदेखि सेन्टरमा चाहिँ 3 मिटरको मिडियन छन्। त्यो 3 मिटरको जुन बिचमा छन् लेन सेपरेसन मिडियन, त्यो मिडियनमा चाहिँ नि टोटल सबै क्षेत्रमा चाहिँ नि हामीले रुखहरू रोप्छौँ।
भनेपछि सौन्दर्यकरणको हिसाबले रुख रोपिन्छ। अब यो सडकको साइडमा बत्तीको व्यवस्था गर्ने डिजाइनमा छ कि छैन?
छ। यो चाहिँ अहिले सबै ठाउँमा छैन। सहरी एरिया जुन छन्, सहरी एरिया हाम्रो चाहिँ नि लगभग यो काकडभिट्टादेखि इटरीसम्म चाहिँ 28 किलोमिटर चाहिँ सहरी क्षेत्र भनेर 50 मिटरको जुन बाटो बन्छन् त्यो ठाउँमा चाहिँ हाम्रो सडक बत्तीको पनि व्यवस्था छ।
अब यहाँले हुन त हिजो डिपिआर गर्दाखेरि जुन क्षेत्र जसरी त्यसलाई हेरियो होइन, त्योभन्दा अहिले अब केही फरक परेको होला होइन।
जस्तो केही बजारहरू अहिले सहरीकरण हुने क्रममा पनि छन्। अब त्यो ठाउँलाई कसरी हेरिन्छ? हिजो जुन अवस्थामा डिपिआर भयो त्यही अनुसार लगिन्छ कि त्यसलाई फेरि केही डिपिआरलाई परिमार्जन गरिन्छ?
अहिले हामी डिपिआर अनुसार नै गइरहेका छौँ र केही ठाउँमा स्थानीयहरूको केही मागहरू गुनासाहरू पनि आएका छन् र उहाँहरूको स्थानीय तहले अथवा इन्डिभिजुअली जुन उहाँहरूको गुनासाहरू छन् ती कुराहरू पनि हामीले चाहिँ सम्बोधन गर्नेछौँ। डिजाइनमा चाहिँ केही चेन्ज गर्नुपर्ने अवस्थाहरू छन्, जस्तो कुनै ठाउँमा चाहिँ नि ड्रेनेज नालीहरू नभएको कलभर्टहरू राख्नुपर्ने अवस्थाकाहरू पनि त्यस्तो खालको गुनासाहरू स्थानीय तहबाट आएका छन्। हो त्यस्तो कुराहरू हामी एड्रेस गर्दै जान्छौँ।
भनेपछि स्थानीयको माग अनुसार त्यसलाई परिमार्जन गर्न सकिने व्यवस्था चाहिँ छ। मैले यसलाई सोधे बाहेक अन्य यहाँले चाहिँ सडक स्तर उन्नतिको क्रममा के भन्नुपर्ने छ?
अहिले हाम्रो ठेक्का लागेर जुन सडक हाम्रो अब स्मुथ रूपमा चाहिँ सञ्चालन भइरहेको छ र यसमा अहिलेसम्म यो कार्यान्वयनको क्रममा त्यस्तो ठुलो केही समस्याहरू आएका छैनन्। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि जति पनि यहाँ सरकारवाला स्थानीयदेखिको लिएर बुद्धिजीवी, जनप्रतिनिधिहरू, पत्रकार, मिडिया जति हुनुहुन्छ सबैजनालाई चाहिँ नि यो प्रोजेक्ट चाहिँ हाम्रो एउटा इन्टरनेसनल लेभलको भएको भएर यसलाई चाहिँ सफल बनाउनको लागि सबैजनाले चाहिँ साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अहिले यहाँले काम गर्दै जाँदाखेरि समस्याहरू चाहिँ के के भोग्नु परेको छ?
समस्याहरू गर्दै जाँदाखेरि समस्याहरू आउँदै जान्छन्, समाधान पनि भइरहेका छन्। अब सुरुमा चाहिँ नि हामीले सुरुमा त केही पनि थिएन होइन, हाम्रो कार्यालय स्थापनादेखिको लिएर अहिलेसम्म यो स्थानसम्म आइपुगेका छौँ र यतिन्जेलसम्म हामीले जुन मुख्य गरी यो रुखहरू हटाउने कामहरू सम्पन्न गरेका छौँ। रुख हटाउने क्रममा चाहिँ नि विभिन्न समाधानहरू पनि आए र समाधान समस्या पनि आए र समाधान पनि भए। यसै गरी अहिले हाम्रो विद्युतको पोल सार्ने कामहरू भइरहेको छ। सँगसँगै यो रोड छेउमा चाहिँ नि खानेपानीका पाइपहरू पनि छन् होइन। अब खानेपानीको पाइपहरू पनि सम्बन्धित सरकारवालाहरूसँगको समन्वयमा चाहिँ हामीले त्यसको व्यवस्थापन गर्ने चाहिँ प्रक्रियामा गइरहेका छौँ। यसरी अब समस्याहरू पनि आइरहेछन् र समाधान पनि भइरहेछन्, नसुल्झिने खालको समस्याहरू केही छैन।
भनेपछि त्यही काम गर्दै जाने क्रममा देखिएका सामान्य समस्या मात्रै छन्। हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा केही छ यहाँले भन्नुपर्ने?
मैले भनिहालेँ, सबैजना सबै सरकारवालाहरूले चाहिँ नि हाम्रो यो प्रोजेक्ट चाहिँ एउटा राष्ट्रिय रूपान्तरणकारी योजना भनेर चाहिँ नेपाल सरकारले पनि डिक्लेयर गरेको प्रोजेक्ट छ र यसमा यहाँहरू सबैजनाको साथ सहयोगले यहाँहरू हामी सबै भएर चाहिँ नि समयमै सम्पन्न गरेर यो प्रोजेक्टबाट जुन एउटा एसियन स्ट्यान्डर्डको बाटो बन्छ यो सबैले चाहिँ हामीले सकेसम्म चाँडो उपभोग गर्न पाऊँ। यसको लागि चाहिँ नि सबैसँग चाहिँ नि म यही आग्रह गर्न चाहेँ।
आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट।
हस्, धन्यवाद। यहाँ हाम्रो प्रोजेक्टको बारेमा चाहिँ नि आम जनता समक्ष, आम सरकारवाला समक्ष चाहिँ हाम्रो प्रोजेक्टको जानकारीहरू चाहिँ हामीले दिन पायौँ, यसको लागि पनि हजुरलाई धन्यवाद।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर रेडियो सुन्दै गर्नुहोला र हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।